हेलो नमस्ते सम्पूर्णलाई, सबैजना सन्चै आरामै छ होला, म नि सन्चै छु। आज न्यू डे न्यू भिडियो बनाउन जाँदैछु। आज चाहिँ स्पेसली के भिडियो हुँदैछ भन्ने कुरा चाहिँ म आज फर्स्टमै भन्नेवाला छु। म स्टार्टमै कुनै इन्ट्रेस्ट इन्ट्रो केही बनाउनेवाला छैन, किनभने म अहिले चाहिँ त्यो कामतिर लागिरहेको छैन। म चाहिँ डाइरेक्ट भिडियोतिर नै फोकस गरिरहेको छु। आज चाहिँ मैले मेन स्पेसल्ली के भन्छ भन्दाखेरि हाम्रो चुनाव आउँदैछ है, चुनाव आउँदैछ फागुन 1 गतेको लागि। अब त्यसको लागि हाम्रो चाहिँ भ्याकेन्सी खुल्दैछ, सरकारी भ्याकेन्सी खुल्दैछ। म बोल्दा बोल्दै मुला बिरालोलाई बाटो काटिभ्यायो होइन, आज चाहिँ असु हुन्छ कि क्या होला। अनि मैले केही सरकारी जागिर खाने अवसर यहाँ खुलिरहेछ, म पनि गइदिउँ क्या हो जस्तो भइरहेछ है। फेरि म पनि जान सक्छु मेरीतिर। अनि अब म ठ्याक्कै म्यादीको केही सर्टकट इन्फर्मेसन दिन्छु होइन। अब को कोलाई चाहिँ म्यादी भर्ना हुन जान मन छ, म्यादी पुलिस बन्नु मन छ र छोटो समयको सरकारी जागिरी खाउँ भन्ने अवसर चाहिँ आइरहेको छ होइन। अब यसको बारेमा थोरै एक्सप्लेन गरिदिन्छु। हाम्रो म्यादीको फर्म चाहिँ हाम्रो यो पोस्ट 25 गतेदेखि अहिले खुलिरहेको छ। आज चाहिँ 28 गते होइन खुलिरहेको छ। यो अन्तिम लास्ट डे भनेको चाहिँ माघको 1 गतेसम्म हुनेवाला छ। अनि त्योसम्म हामीलाई लगभग 1,33,000 जना चाहिँ हामीलाई खोजिरहेको छ। अनि तिजनाले चाहिँ हामीले म्यादी प्रहरीमा भर्ती हुन सक्नेछन्। अनि यसको यो भर्ना हुनको लागि चाहिँ कति के रिक्वायरमेन्ट के चाहिन्छ भन्ने कुरा चाहिँ म सरै भनिदिन्छु। यसलाई रिक्वायरमेन्ट भनेको एउटा हाइट छ, अर्को चाहिँ एजुकेसन चाहिँ खासै छैन। एजुकेसन चाहिँ के छ भन्दाखेरि नर्मल्ली सामान्य नेपाली पढ्न लेख्न जानेको हुनुपर्ने हुन्छ। यति भइसकेपछि हामी चाहिँ क्वालिफिकेसनको लागि चाहिँ त्यो बिट भइहाल्यो होइन, पुगिहाल्छ। अनि अर्को कुरा आउँछ हाइटको कुरा आउँछ होइन। हाइटको कुरामा चाहिँ फिमेलको लागि चाहिँ हामीलाई 4.11 यसरी 10 इन्च भए पुग्छ, भनेको 4 फिट 10 इन्च भए पुगिहाल्छ। अनि मेलको लागि चाहिँ केटा मान्छेको लागि चाहिँ 5 फिट भयो भने चाहिँ इनफ काफी हुन्छ। यति भयो भने सकिहाल्यो। अनि यति भइसकेपछि हामी चाहिँ के हुन्छ, अब एजको कुरा गऱ्यौँ भने चाहिँ अब नर्मल्ली सबैलाई थाहा छ नेपालमा 18 वर्ष त पुग्नै पर्ने हुन्छ, किनभने 18 वर्ष पुगिसकेपछि मात्रै नागरिकता पाउने हुन्छ। सो त्यही भएर 18 वर्ष कम्प्लिट भएर हाम्रो 54 इयर्स भनेको 54 वर्ष चाहिँ कम्प्लिट नपुगेको सम्मकोले चाहिँ के गर्न पाउँछ, अप्लाई गर्न पाउँछ है। म चाहिँ इङ्ग्लिस नेपाली दुइटै दुइटै भनिरहेको छु, किनभने अधिकांश नेपालीहरू हामी अहिले एटलिस्ट मलाई पनि आजभोलि त त्यो नेपालीको अक्षरहरू पनि त्यो हुन्छ नि बुझ्न है, मतलब भन्न खोजेको त्यो 81 82 के के भन्नुहुन्छ नि, 85 87 त्यस्तो अलिक अप्ठ्यारो हुन्छ। त्यो न्यू जेनेरेसनको लागि चाहिँ मैले त्यही भएर 54 54 भन्दै डबल डबल मिनिङ वर्ड युज गरेको। अनि त्यसपछि त्यति भइहाल्यो। अनि हाम्रो यो सिलेक्सन काम चाहिँ मैले भनिसकेँ। मेन भनेको सिलेक्सनको हाम्रो फर्म चाहिँ हामीले कहिले र कहाँ गर्न सकिन्छ भन्ने कुरा भयो। फर्म चाहिँ हाम्रो अब यही 25 गतेदेखि 1 गतेसम्म भइहाल्यो। अनि फर्म चाहिँ कहाँ कहाँबाट लिन सकिन्छ भन्ने कुरा चाहिँ हामी चाहिँ डिस्ट्रिक्ट अफिसमै जानुपर्ने हुन्छ, जस्तै जिल्ला कार्यालयमै जानुपर्ने हुन्छ होइन। जो हाम्रो जिल्ला प्रहरी कार्यालय पुलिसमा चाहिँ जानुपर्ने हुन्छ, त्यहाँ चाहिँ हामीले फर्म फिलअप गर्न सकिन्छ। हाम्रो चाहिँ अब त्यो एजुकेसन डकुमेन्टहरू अब त्यति सामान्य लेखपढ भनिसकेपछि यदि छ भने लिएर जाँदा ठिक छ, छैन भने चाहिँ नागरिकता लिएर गइसकेपछि हामी चाहिँ त्यहाँ फर्म भर्न सकिहालिन्छ। त्यो एउटा कुरा भयो। अनि सबै हामी चाहिँ जिल्लामा जानुपर्ने हुन्छ, जस्तै बुटोलको चाहिँ हाम्रो रूपन्देही जिल्ला हो नि त, बुटोलमा चाहिँ छैन, सिधै हामी भैरवा जानुपर्ने हुन्छ, पाल्पाको तानसेनतिर, गुल्मीको तम्कासतिर होइन, हामी जिल्लामा गएर चाहिँ फर्म भर्न सकिन्छ। अनि यो चाहिँ फर्म हाम्रो छनौट काम हुन्छ फेरि 5 गतेदेखि 9 गतेसम्म हुन्छ। अनि त्यसपछि हाम्रो ट्रेनिङ सेसन आउँछ, हाम्रो पोइन्ट आउँछ, ट्रेनिङ सेसनको पोइन्ट आउँछ। ट्रेनिङ चाहिँ हाम्रो माघ 15 गतेदेखि 24 गतेसम्म चाहिँ हाम्रो ट्रेनिङ चलिरहेको हुन्छ होइन। अनि अब त्यो बिचमा हामीले के कति इन्कम गर्न सकिन्छ त्यो पनि डिटेल भनिदिइहाल्छु म चाहिँ। त्यो बिचमा हाम्रो चाहिँ बेसिक स्यालेरी भनेको 34,777 हुन्छ है। यो भनेको नेपाल प्रहरीको चाहिँ फर्स्ट त्यो जवानले पाउने स्यालेरी हो। अहिले नेपालको पुलिसहरू जो जागिर खाइरहनु भएको छ उहाँले त्यो स्यालेरी पाउनुहुन्छ। अनि यो भनेको पर डे हो। पर डेको हिसाब भनेको हाम्रो पर डेमा चाहिँ हाम्रो कति पर्न आउँछ भन्दाखेरि 846 रुपियाँ पर्न आउँछ है पर डे। अब हामीले यहाँ भन्दाखेरि चाहिँ 40 दिन भनेर भनिएको छ। त्यो 40 दिन चाहिँ हाम्रो अब 40 दिन घटी त हुँदैन, 40 दिनभन्दा बढी नै हुन्छ। इफ बढी नै भयो भने हामीलाई नै फाइदा हुनेवाला हो होइन, हाम्रो लागि पैसा धेरै आउँछ। अनि अर्को कुरा, अर्को बोनस के छ भन्दाखेरि नियरली हामीले 7,000 जति हामीलाई खाद्यान्न खर्चहरू पाउने गर्छ। अनि त्यसपछि हामी चुनावमा जान आउनको लागि लगभग हामी चाहिँ चुनावको बेलामा अगाडि तयारी गर्नुपर्ने हुन्छ, फेरि आउने जाने गर्दा लगभग 4 दिन जति लाग्छ होइन। त्यो कुरा चाहिँ हामीले पर डे चाहिँ हामीले कति पाउने गर्छौँ भन्दाखेरि चाहिँ पर डे खाजा खर्च भने चाहिँ हामीले 300 र प्लस हामीलाई आउन जानको लागि 4 दिनको भनेर चाहिँ हामीलाई फेरि नास्ता भनेर 1000 रुपियाँ जति दिन्छ। यो प्लस टोटल गर्दाखेरि त्यस्तै हो, 40-45 हजार जति ठ्याक्क हामीले 40 दिनको अन्दरमा कमाउन सकिन्छ।
यो कमाउन सकिन्छ भन्दाखेरि चाहिँ म पनि गइदिउँ क्या हो, 40 दिनमा त मैले 40,000 कमाउँदो रहेछु भनेपछि पर डे एक दिनको 1000 रुपियाँका दरले पैसा कमाउने रहेछु भन्ने कुरा चाहिँ मैले बुझिरहेको छु। सायद म नि गइदिन सक्छु है, I hope. अब आशा गरौँ। अब म चाहिँ गएँ भने चाहिँ मेन पोइन्ट भनेको मेरो चाहिँ भिडियो कन्टेन्टका लागि त्यहाँ दौडिन सक्छु। म पनि सोचिरहेको छु गइदिउँ कि जस्तो लागिरहेको छ। यदि गयो भने हामी चाहिँ भेट्न सकिन्छ। अनि अर्को कुरा के हो भन्दै थिएँ भने मैले के भन्दै थिएँ, जस त्यहाँ हामीले जागिर खान चाहिँ सकिन्छ सुरक्षित। अब त्यहाँ रिस्क पनि आउँछ है फेरि साथीहरू। हामी चाहिँ चुनाव यो बेला चाहिँ अहिले चुनाव चाहिँ खतरै खतरै हुनेवाला छ होइन। चुनावमा फेरि के भन्छ धाँधलीहरूको कामहरू पनि हुनसक्छ। स्पेसली हाम्रो चाहिँ पुराना नेताहरूको ठाउँमा चाहिँ अलिकति हार्न लाग्यो भने चाहिँ त्यो कुराहरू आउन सक्छ अलि। अनि सेफ सकेसम्म अब चुनाव चाहिँ राम्रैसँग कम्प्लिट होस् अथवा सम्पन्न होस् भन्ने चाहिँ मेरो आशा छ। अब म त्यही भन्दै आजको मेरो मेन कन्टेन्ट भनेको के भयो भन्दाखेरि अब म्यादी प्रहरीमा कसरी भर्ना हुने है, कसरी भर्ना हुने अब हुनु पऱ्यो। अब केटाहरू तयारी गरेर गएर होइन, सेटअप हान्ने, पुसअप हान्ने, रनिङ हान्ने सब गर्नु पऱ्यो। फेरि म त सबै क्वालिफिकेसन छु भनेर फेरि बस्यो भने फेरि म्यादीमा नि भइन्छ नि, फेरि नेपालमा फेरि बेरोजगारै टन्नै छ नि। अब मै गइदिन्छु भनेपछि त म त फेरि म गएपछि त फेरि म स्योर 100% हो, म 100% भयो के भन्छ अरे पास हुन्छु, म कन्फिडेन्ट छु
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ओभर के। अनि अर्को पोइन्टमा के भन्दै थिएँ भन्दाखेरि मेन प्रायोरिटी चाहिँ हामीले कसलाई दिन्छ भन्ने कुरा चाहिँ एउटा भन्न छुटेछु क्या मैले। जो जो पनि पुरानो म्यादीहरू थियो पहिला, उहाँलाई एउटा एक नम्बर उहाँलाई पनि एउटा प्रायोरिटी दिनेवाला छ। अनि पुरानो नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र प्रहरी यदि त्यो जागिर छोडेर बस्नु भएको छ भने पनि उहाँलाई चाहिँ यो जागिरमा चाहिँ के छ फर्स्ट प्रायोरिटी दिनेवाला छौँ। अब कोही हुनुहुन्छ भने चाहिँ जान सक्नुहुन्छ है। अब म चाहिँ खास पठाउ गर्न आएको मान्छे होइन, पठाउ गरेर म 40 दिन चाहिँ म्यादी पनि हुन सक्छु है, त्यो मेरो भर छैन। यदि म म्यादी भयो भने चाहिँ त्यही हेर्न सक्नुहुन्छ। म पनि सरकारी जागिरी खाइदिइहाल्नु हुन त म सरकारी जागिरी एकचोटि खाइसकेको छु, जमानामा खाइसकेको छु होइन। अब यो मेरो यो जागिर गएन सरकारी जागिर सरकारको पैसा खाएको भनेको दुईचोटि हुन्छ है। अब टेम्पोररी सरकारी जागिरै भनौँ है। अब चाहिँ म मेरो आफ्नो डेस्टिनेसन पोइन्टसम्म आइसकेँ होइन, मेरो घरदेखि चाहिँ म शङ्करनगर चोकनिर आइसकेँ। अब यो चोकमा चाहिँ म ट्याक्क बसेर राइड उठाउनु पर्ने हुन्छ है। अनि के गर्ने अब राइड त जसरी पनि गर्नै पऱ्यो होइन। ऊ पारी देखेको छ नि चौपारी, त्यो चाहिँ मेरो स्टेसन हो, हाम्रो पार्किङ स्टेसन हो। अब त्यहाँ गएर ट्याक्क म चाहिँ होइन साथीहरूसँग त्यहाँ बस्नु पऱ्यो, राइड नआउन्जेलसम्म त्यहाँ कुरिन्छ होइन। अनि आज त बबालै रमाइलो छ नि यार, पुरै घाम छ होइन। आज त घाम बसी त म 3-4 हजार चाहिँ यत्तिकै कमाइहाल्छु नि, नकमाउने त कुरै छैन। स्योर कमाउँछु है, म स्योर कमाउँछु आज भन्ने म लागिरहेछ है। अब यहाँ पुरै खाली छ त्यताबाट। बस यहाँ यार पठाउ बुक गरेँ है, अन्तमा यहाँ पठाउ बुक गरेर यहाँ म लोकेसनमा आइरहेको छु, फोन पनि उठाउँदैन, अझै फेरि फोन गरिरहेको मान्छे यार के हो, आउने कुरा नि गर्छ फेरि यत्तिकै क्यान्सल गर्नु नि भएन। यहाँ फेरि राइड पनि फेरि टन्नैको छ है, 177को राइड छ, बिना कम्प्लेक्स शङ्करनगर छ फेरि होइन, तिलोत्तमा नगरपालिका लेखेको छ यहाँ। कहाँ हो मान्छे, म यहाँ छु। ल साथीहरू अब चाहिँ म नेक्स्ट अर्को राइड लिन गएको होइन, जे हो ठिकै भयो सबै कुराहरू होइन। अब म चाहिँ यहाँबाट एउटा देवीनगरको राइड आइरहेको छ, अब त्यो कुरा राइड लिन्छु। अनि त्यसपछि म चाहिँ अब कन्टिन्यू राइडमै निक्लिनेवाला छु है त। जस हाम्रो यहाँ जैकुटीनिरबाट चाहिँ शान्तिकुञ्ज भोजनालय भन्ने छ कहाँनिर छ त्योनिर एउटा कस्टमरलाई म लिएर म जानेवाला छु है त। राइड साइड आएन है। अब यहाँ के गर्ने भन्दाखेरि यहाँ अब यो फुडहरू टक्क लागिरह होइन, यहाँ बसेर हेर्ने, यहाँ जबसम्म राइड आउँदैन तबसम्म यहाँ के के पाकेछ म सब कुरा देखाउँछु ल है। अब यहाँ फर्स्टबाट सुरु गर्छु है। यहाँ मोमो रहेछ एउटा, लाङ्गाली चिकन फास्ट फुड, मोमो चाउमिन, लस्सी, यहाँ चाहिँ सेकुवा, त्यहाँ छ अर्याल लस्सी, यहाँ छ पाण्डे कफी, लस्सी लस्सी लस्सी। यहाँ चाहिँ साँझ यतिको रमाइलो हुन्छ है केटाहरू। यहाँ चाहिँ हाम्रो चाहिँ सब म राम मन्दिर लाइनको अगाडि ट्राफिक चोक साँझमा सेकुवा लस्सी, यो चाहिँ हाम्रो डेरिज बबाल दामी छ नि है। तर यो चाहिँ हामीले यो सँगसँगै धुलो सँगसँगै सब कुरा खान्छौँ है। यहाँबाट अरे पाउँछ कि भनेको राइड पनि पाउन्न होला यार। 2 मिनट जति म यहाँ बस्छु, लगभग 7 बज्न लागिसक्यो। अब राइड पाएँ भने म घर जान्छु है। अब म बुटोलतिरको साँझ देख्छु। यो चाहिँ बबाल रमाइलो छ यहाँ आएर। यो यति म्यानेजमेन्ट भएको भने चाहिँ यताबाट हेरौँ नदेख्छु है यहाँबाट। अब म यहाँबाट फेरि मेरो आफ्नै डेस्टिनेसनमा जानेवाला छु। अब के खानु, केही खानु, पैसा कमाउनु पऱ्यो नि खानालाई त है। ल अब साथीहरू राइड पनि लाएन है। अब म चाहिँ घरतिर जान लागेको। अब यो जब पठाओ गरेर पनि केही काम छैन जस्तो लागिरहेछ है। अब चाहिँ मैले बिहान भने जस्तो थिएँ म्यादीको भर्ना खुलिरहेछ है। अब चाहिँ भर्ना गइदिउँ क्या हो, म्यादी बनिदिउँ क्या हो जस्तो पनि लागिरहेछ। अब यो छोडेर म्यादी बनिदिनु पऱ्यो। अब च्याट्ट म्यादी बनेपछि कमसेकम 30-35 हजार त आउँछ यार, ट्याक्क कटाएर एक 40 दिनमा 30-35 हजार त आइहाल्छ ट्याक्क। कि जाऊँ कि क्या हो अरे के, तर म जान्न है। अब त्यही हो, आज चाहिँ मेन चाहिँ म्यादी कुरा भयो, राइड पनि भयो हल्का फुल्का होइन। अनि अहिले चाहिँ म राइड पनि पाएन, अब घरतिर हिँडेको। हामी चाहिँ कालिका नगरको भित्री बाटो। अनि लास्टमा के भन्छु भने जो जसले मलाई हेर्छ like and subscribe and share गर्नु चाहिँ नबिर्सिनु होला है त। त्यही भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियो नेक्स्ट डे है त।